गोली हान्नु छ भने हान्नु तपाईँले गरेको हो, पुलिसले गरेको हो, किन गोली हान्नु भएको?
मिति 2083 साल 4 महिना 15 गते शुक्रबार बिहान 8 बजेदेखि अर्को आदेश नभएसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको छ।
बोलबमको डिजे बजाउँदा सुनसरीको देवानगञ्जमा सुरु भएको एउटा सामान्य विवाद यतिबेला सिङ्गो देशको सबैभन्दा ठूलो तनाव बनेको छ। आइतबार राति देवानगञ्जमा जे जे भयो त्यसपछि उत्पन्न घटनाक्रमले पुरै देश आक्रान्त छ। अनि सुनसरीको विवाद त्यहाँबाट निस्किएर सुरुमा कोशी प्रदेश र अहिले तराई मधेसको शान्ति नै हल्लाउने गरी डढेलो सरह फैलिएको छ। घटनाको 6 दिन बितिसक्दा न देवानगञ्जको अवस्था सामान्य बन्न सकेको छ, न त अन्य जिल्ला र प्रदेश नै थामिएका छन्। बरु तोडफोड, आगजनी, झडप र हिंसा चाहिँ बढिरहेको छ। त्यसैले शुक्रबार थप केही जिल्लाहरू कर्फ्यूमा गए, अदालत बन्द भए, विश्वविद्यालयको परीक्षा रोकियो, रेल सेवा ठप्प बन्यो र आन्दोलन रोकिएन। सरकारले मृतकका परिवारसँग सम्झौता गर्यो, तर अर्को ठाउँमा फेरि न्यायको माग चर्कियो। आइतबार राति सुनसरीको देवानगञ्जमा दुई समूहबीच विवाद भयो। लगतै विवाद हिंसामा बदलियो। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले गोली चलाए, जसले 24 वर्षीय ओमप्रकाश मेहताको घटनास्थलमै मृत्यु भयो। धेरै व्यक्ति घाइते भए। त्यसपछि सुनसरीमा आन्दोलन सुरु भयो। आगजनी भयो, तोडफोड भयो, बजार बन्द भए, कर्फ्यू लाग्यो। त्यसको असर बिस्तारै तराई मधेसभर फैलिन थाल्यो। तर बिहिबार फेरि अर्को ठूलो घटना भयो। उपचाररत 22 वर्षीय जयप्रकाश मेहताको पनि मृत्यु भयो। यसरी देवानगञ्ज घटनामा मृत्यु हुनेको संख्या 2 पुग्यो। त्यही दिन सिराहाको गोल बजारमा सुनसरी घटनाको विरोध प्रदर्शन भयो। प्रदर्शन हिंसात्मक बन्यो र फेरि प्रहरीले गोली चलायो, जसले 17 वर्षीय गणेश यादवको मृत्यु भयो। 24 जना घाइते भए, जसमा सुरक्षाकर्मी पनि छन्। एबी महलसहित घर, पसल, मोटरसाइकल र टेम्पूमा आगजनी भयो। त्यसपछि लाहानमा पनि कर्फ्यू लगाइयो। जनकपुरमा कर्फ्यू लाग्यो। वीरगञ्जमा निषेधाज्ञा उल्लङ्घन गर्दै प्रदर्शन भयो र सेना परिचालन गरियो। यहीबीच बिहिबार साँझ गृहमन्त्री सुदन गुरुङ विराटनगर पुगे। सुरक्षा निकायसँग ब्रिफिङ लिए, घाइते भेटे, तर त्यहाँको अस्पताल बाहिर उनी विरुद्ध नाराबाजी भयो। त्यसपछि उनी देवानगञ्ज पुगे। रातभर छलफल चल्यो। बिहान सरकार र मृतक परिवारबीच 7 बुँदे सहमति भयो। सरकारले दुवै मृतकलाई शहीद घोषणा प्रक्रिया अगाडि बढाउने, प्रति परिवार 10 लाख रुपियाँ राहत दिने, एक एक जनालाई रोजगारी दिने, दोषीमाथि कारवाही गर्ने, स्मृति पार्क बनाउने र छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनायो। तर शुक्रबार पनि अवस्था सामान्य भएन र सुनसरीका 10 स्थानीय तहमा दिनभर कर्फ्यू यथावत राखियो। यहीबीच सहमतिपछि पनि नयाँ विवाद देखियो। केही समय मृतकका परिवारले शव बुझ्न मानेनन् र अन्त्येष्टि नै अन्यलमा पर्यो। स्थानीयले सिराहामा मृत्यु भएका गणेश यादवका परिवारसँग पनि समान प्रकृतिको सहमति हुनुपर्ने अडान लिए। देवानगञ्ज गाउँपालिकाका अध्यक्षले गृहमन्त्रीले स्थानीय सरकारसँग समन्वय नगरेको भन्दै असन्तुष्टि पोखे। उता सिराहामा पनि तनाव कायमै रह्यो। मृतक गणेश यादवको गाउँमा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ विरुद्ध नाराबाजी भयो। प्रदर्शनकारीले दोषीलाई कारवाही नगरेसम्म न्याय नहुने बताए। गृहमन्त्रीलाई गाउँ प्रवेश गर्न नदिने चेतावनी दिए। गणेशका बुवाले रात होइन, गोली चलाउनेलाई कानुनी कटघरामा ल्याउन माग गरे। शुक्रबार बिहानै सप्तरीको राजविराजमा पनि अनिश्चितकालीन कर्फ्यू लाग्यो। त्यस अघि नै बोधे वर्षाइनमा लागेको कर्फ्यू कायम रह्यो। कर्फ्यूका कारण सप्तरी जिल्ला अदालतको सम्पूर्ण काम कारबाही स्थगित भयो। शुक्रबारको म्याद र तारिकलाई शून्य समय मानियो। धनुषाको जनकपुर धाममा पनि कर्फ्यू यथावत रह्यो। बिहान 6 बजेदेखि 8 बजेसम्म मात्रै अत्यावश्यक सामग्री किन्न छुट दिइयो। अस्पताल, एम्बुलेन्स, ग्यास, दुध, सञ्चार र अन्य अत्यावश्यक सेवा भने सञ्चालन गर्न दिइयो। कतिसम्म भने कर्फ्यूका कारण जयनगर जनकपुर भङ्गा रेल सेवा पनि अर्को सूचना नआएसम्मका लागि स्थगित गरियो। यो तनावको असर शिक्षामा पनि पर्यो। त्रिभुवन विश्वविद्यालयले मध्य प्रदेशका 11वटा क्याम्पसमा एमबिबिएसको परीक्षा अर्को सूचना नआएसम्म स्थगित गर्यो। उता विराटनगरमा पनि प्रदर्शन भयो। टायर बालियो, बजार बन्द गराइयो, यातायात प्रभावित भयो। महोत्तरीको जलेश्वर र गौशालामा पनि बजार बन्द भए, प्रदर्शन भए, सुरक्षा व्यवस्था थप कडा पारियो। यसैबीच विराटनगर, सप्तरी, बर्दिया र अन्य जिल्लामा सर्वपक्षीय बैठक बसेर सद्भाव र्याली निकाल्ने र सामाजिक सञ्जालमा अफवाह नफैलाउने आग्रह गरियो।
मधेश प्रदेश सरकारले पनि संयमता अपनाउन आग्रह गर्यो। बालबालिकालाई अत्यावश्यक काम बाहेक घर बाहिर नपठाउन अभिभावकसँग विशेष अपिल गर्यो। यहीबीच शुक्रबार सरकारले सुरक्षा व्यवस्थामा पनि ठूलो फेरबदल गरेको छ। नेपाल प्रहरीले एआइजीदेखि एसएसपी सम्मका 15 जना उच्च प्रहरी अधिकृतलाई तराई मधेसका विभिन्न जिल्लामा परिचालन गरेको छ। नेपाली सेनाले पनि सुरक्षा थप कडा बनाएको छ। मधेसमा बढ्दो तनावका बीच उपरथी रामसुन्दर बोहराको नेतृत्वमा रेन्जर फोर्स सहित 35 सदस्यीय टोली कासा हेलिकप्टर मार्फत जनकपुर पठाइएको छ, जसलाई मधेसको सुरक्षा अवस्था व्यवस्थापनमा परिचालन गरिएको छ। र अब जहाँ जहाँ आन्दोलन, प्रदर्शन र नाराबाजी हुन्छ त्यहाँ त्यहाँ हरेक सुरक्षा निकायले कडा निगरानी गर्ने टिम तयार पारेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।